नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई। आज वैष्णवी प्रोडक्सनको तर्फबाट हामी तपाईँहरू समक्ष आज उपस्थित भएका छौँ। म आदित्य राय अनि हामीसँग हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार श्री देवराज शेर्पाज्यू। उहाँलाई सबै तपाईँहरूले चिन्नु नै हुन्छ। अनि यसै गरी हामीसँग हुनुहुन्छ विनय शङ्करज्यू। हामी तपाईँहरू समक्ष आएको मुख्य कारण के छ भने हामीले हमजाएगा को होला हमजाएगा भन्ने एउटा कन्टेस्ट थालेका थियौँ वैष्णवी प्रोडक्सनको तर्फबाट 2020मा। अनि यी पाँचजना कलाकारहरूमध्ये ललित गोले सर, यसै गरी हाम्रा हेमन्त गिरी सर, जीवन गुरुङ सर, हाम्रा अरुण प्रकाश राई सर अनि देवराज शेर्पा सर, उहाँहरूमध्ये हाम्रो जुन चाहिँ चलचित्र आउने चलचित्र हमजाएगामा को चाहिँ होला हमजाएगा, कुन चाहिँ उहाँहरूमध्ये कसले चाहिँ निभाएको होला हमजाएगाको मुख्य क्यारेक्टर भनेर हामीले प्रश्न राखेका थियौँ यी पाँच कलाकारहरूमध्ये। अनि त्यो कन्टेस्ट चलेको थियो। अनि त्यो कन्टेस्ट हामीले लगभग 27 मार्च 2020देखि थालेको थियौँ भने यो 28 मार्च 2020सम्म यो कन्टेस्ट चलेको थियो भने यसको रिजल्ट पनि हामीले तपाईँहरू समक्ष राख्छौँ भनेर भनेको थियौँ। तर 2020मा कोभिडको लहर आएपछि उक्त कन्टेस्ट हामीले स्थगित गऱ्यौँ। अनि हाम्रो जुन चाहिँ यो चलचित्र रिलिज गर्ने कार्यक्रम थियो, त्यो चलचित्रसँगै यो रिजल्टको रिलिज गर्ने कार्यक्रम सबै नै स्थगित राख्न पर्यो आज। तर तपाईँहरू समक्ष हामी फेरि यसै कन्टेस्टको रिजल्ट को भयो होला, को विनर भयो होला, यसै विषयमा तपाईँहरू समक्ष हामी आएका छौँ। अनि यो रिजल्ट कहिले हामी के कस्तो प्रकारले गर्नेछौँ यस विषयमा तपाईँहरू समक्ष हाम्रा वरिष्ठ कलाकार देवराज शेर्पाज्यूले दुई शब्द राखिदिनुहुन्छ।
नमस्कार, फेरि पनि हजुरहरूलाई भित्र हृदयबाट नै नमस्कार भन्न चाहन्छु। किनभनेदेखि आफूले आफूलाई म भाग्यमानी पनि सम्झिन्छु, किनभने मैले हजुरहरूको माया आशीर्वाद प्रशस्त रूपमा मैले पाएको छु र त्यही आशीर्वादले कारणले गर्दाखेरि होला अहिलेसम्म पनि म प्रायः प्रायः लागि नै परि नै रहेको छु र हजुरहरूलाई अलिकति मुस्कान दिनु सक्नु र हजुरहरूलाई अलिकति खुसी पार्नु सक्छौँ भन्ने उद्देश्यले नै अहिलेसम्म हामी आफै पनि दुःख कष्ट कतिवटा भोगेर भए पनि हामीले यो क्षेत्रलाई अगाडि बढाइ पनि राखेको छौँ। र यही सिलसिलामा नै हामीले उहाँले भन्नुभएको जस्तै हामीले धेरै अगाडि तपाईँहरूलाई हामी पाँचजना मध्ये चाहिँ एउटा जस्तो एउटा यो इन्टरटेनमेन्ट नै हो तपाईँहरूको निम्ति र पाँचजनामा चाहिँ गेस गर्नुहोस् तपाईँहरूले हमजाएको चाहिँ को हो र यदि सही हामीले उहाँहरूले उत्तर दिनुभयो भनेदेखि उहाँहरूलाई हामीले प्रिमियर सोमा चाहिँ अब उहाँ सँगसँगै उहाँको साथीलाई पनि एउटा हामी अब स्पेसल एउटा निमन्त्रणा कार्ड दिइवरिकन सानो गिफ्ट पनि दिन्छौँ भनेर हामीले डिक्लेयर गरेको थियौँ। सायद तपाईँहरू पनि अलिकति त्यो कहिले के हो भन्ने एउटा जिज्ञासा लिएर बसिरहनु भएको छ होला। तर दुःखको कुरो तपाईँहरू सबैलाई यादै भएको कुरो हो, यो कोभिड-19ले गर्दाखेरि हामीले कतिवटा कार्यक्रमहरू गर्नु पनि सकेको छैनौँ र अहिले कतिवटा सामान्य भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले अब यो तयारीमा छौँ। र विशेष अहिले हाम्रो सरसल्लाह अनुसार चाहिँ यही आइतबारको दिनै हामी सबैजना आर्टिस्टहरू नै यहाँ यिनै भेला भइवरिकन चाहिँ हामीले यो लट्री सिस्टममै गरिवरिकन चाहिँ हामी अब विजेतालाई अब को चाहिँ हुने हो त्यो हामीले अब त्यो दिनै अब सार्वजनिक गर्ने हामीले जमर्को लिएको छौँ र त्यति नै हो। अब यस विषयमा यहाँ भान्जोले अब दुई शब्द।
नमस्कार है। जुन हामीले कन्टेस्ट सुरु गरेको थियौँ त्यसमा अब हामीलाई हजारौँ मेसेजेसहरू आयो है र त्यसमध्ये जसले ठिक एन्सर दिनुभएको छ 113 जनाले ठिक एन्सर दिनुभएको छ त्यसमा। र हामी यो रिजल्ट कस्तो प्रकारले सुनाउँछौँ भने अब 113 जनालाई त हामी त्यो प्राइज दिन सक्दैनौँ, त्यो प्रिमियर सोको टिकट दिन सक्दैनौँ, तर हामी त्यो 113 जनाको लट्री गरेर हामी त्यो दिन हामी 15 तारिक आइतबारको दिन हामी सार्वजनिक गर्नेछौँ र तब जो पनि विजेता हुनुहुन्छ उहाँलाई हामी खबर गरेर हामी प्रिमियर सोको हामी उहाँलाई टिकट दिने हामी चाँजो मिलाउनेछौँ।
हामी लगभग त्यो समय नै हामीले घोषणा गरेको थियौँ कि वैष्णवी प्रोडक्सनको फेसबुक पेजमा गएर तपाईँहरूले आफ्नो एन्सर दिनुहोस् भनेर। धेरैले अरू अन्य ठाउँ जस्तै हाम्रो मेरै फेसबुक जुन चाहिँ फेसबुक उयो छ त्यहाँ एकाउन्ट छ, त्यसमा पनि धेरैले नै रिजल्ट एन्सर लेख्नुभयो।
नि। यसै गरी विनय शङ्करको उहाँकै फेसबुक उयसमा गएर एकाउन्टमा गएर उहाँहरूले पनि लेख्यो, तर त्योहरू चाहिँ भ्यालिड हुँदैन भनेर हामीले अघिबाटै भनेको थियौँ। त्यसैले गर्दाखेरि वैष्णवी प्रडक्सनको पेजमा जतिजनाले एन्सर दिनुभयो, हजारौँजना होइन, त्यो कलेक्सन गर्दा उहाँहरूमध्ये 113जना विनय भाइले भने चाहिँ 113जनालाई हामीले 113जनाकै नै नाम हामीले कलेक्ट गरेका छौँ। उहाँहरूको लट्रीको रूपमा नाम टिपेर हामी उहाँहरूलाई विजेता उक्त दिन यही आइतबार 15 तारिक, यही 15 मे आइतबारको दिन हामी घोषणा गर्नेछौँ। अनि त्यस दिन उक्त रिजल्टमा को होला हमजाएगा, यी 5 कलाकारमध्ये को होला हमजाएगा भनेर तपाईँहरूले एउटा अलिकति हामीले मनोरञ्जनात्मक प्रकारले होइन एउटा हामीले रिजल्ट दिनेछौँ।
क्युरियोसिटी।
रिजल्टमा नामको मात्र घोषणा होइन, तर हामीले तपाईँहरू समक्ष हमजाएगा को होला भनेर उक्त दिन नै एउटा गीत पनि हामी त्यो उत्तर नै हुनेछ, रिजल्टै हुनेछ। अनि एउटा हाम्रो यो फिल्मको उक्त एउटा टाइटल सँगै छ, त्यो पनि हामी उक्त दिन रिलिज गर्ने प्रयास गर्नेछौँ। प्रयास होइन, रिलिज नै गर्नेछौँ। त्यसैको लागि सम्पूर्णलाई यही 15 मई आइतबारको दिन कृपया हाम्रो फेसबुक पेज, यसै गरी डिटिभी दार्जिलिङको टिभी च्यानल, यसै गरी अन्य मिडिया, अन्य पेजतिर, अन्य हाम्रा न्युज पोर्टलतिर पनि तपाईँले उक्त दिन त्यसको रिजल्ट पाउन सक्नुहुन्छ नि। यसै भन्दै हामी सम्पूर्णको तर्फबाट के छ तपाईँहरूको भन्नुपर्ने?
र अरूभन्दा पनि मैले अघि नै भनिहालेँ तपाईँहरूलाई है, अब यो चाँडै नै हमजाया अब तपाईँहरूले प्रतीक्षा बसेर गरेर बसिरहनु भएको छ। अघि नै भनिहालेँ कोभिडको कारणले गर्दाखेरि हुन सकेको छैन र अब चाँडै नै हामी तपाईँहरूको समक्षमा यो फिल्म ल्याउँदैछौँ र मलाई जुन पूर्ण विश्वास छ तपाईँहरूले माया गरिवरिकन यसलाई तपाईँहरूले अब निकै रुचाउनुहुन्छ होला भन्ने विश्वास पनि छ र आइदिनुहोस्, हेरिदिनुहोस् र त्यतिमै तपाईँहरूको आशीर्वाद हामीले पाउने आशा राख्दै यति नै भन्न चाहन्छु।
विनय के छ?
अब लगभग 2 वर्षपछि है अब हमजाएगा हामीले कहिले सुरु गरेको हौँ र अब हामी अब चाँडै नै हामी ल्याउने यो हाम्रो दार्जिलिङ पहाडको मात्रै होइन, अब हामी जहाँ पनि गोर्खाहरू बस्छौँ सायद हमजाएगा नाम नसुनेको कोही गोर्खा नै छैन होला सायद है। र एउटा हाम्रो यो फिल्ममा एउटा अब सेन्टिमेन्टसँग हामी जोडिएको फिल्म हो र यो फिल्मलाई तपाईँहरूले हेरेर सपोर्ट गरिदिनुहोस् हामीलाई र दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने हमजाएगालाई चाहिँ हामी तपाईँहरूकै द्वारा चाहिँ हेरेर हामीलाई प्रोत्साहन अझै दिनुहोस् भन्ने हामी त्यही निवेदन गर्दछौँ।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई। प्रतीक्षा साच्नुहोस्, यही आइतबार 15 मईको दिन हामी तपाईँहरू समक्ष यसको रिजल्ट साथै हाम्रो गीत लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण वैष्णवी प्रडक्सनको टोलीलाई, डिटिभी दार्जिलिङको टोलीलाई बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।